एकदमै राम्रो लाग्यो। अग्रिड।
एकदमै। मेन कुरा यसको इस्यु जुन चाहिँ निकालेको छ, एकदमै सिरियस इस्यु जुन चाहिँ सङ्गीता दिदीले एकदम राम्रो पोर्ट्रे गर्नुभएको छ, एकदमै खुसी लागेको छ। र प्रियङ्का दिदीको कुरा गर्नुपर्दा जुन चाहिँ बाहिर मार्केटमा कुरा आइरहेको थियो, जुन चाहिँ हामीले हेर्दाखेरि अलिकति मान्छेहरूको कमेन्टहरू सुन्दा, तर फिल्ममा हेर्दाखेरि एकदमै त्यो रियलिस्टिक र कुनै पनि तपाईँहरूलाई त्यो फ्यामिलीसँग हुन्छ नि हेर्दा पनि सहज हुने र एउटा राम्रो फिल्म बनेको छ कथा काठमाडौँ।
म फेरि आएँ।
र अरूको भरमा भन्दा पनि आफूले हेरेर चाहिँ कमेन्ट गरौँ।
प्रतिक्रिया दिउँ होला।
त्यहाँ
मलाई डेफिनेटली यो मेरो सेकेन्ड टाइम हो होइन, एकदमै राम्रो लागेर पनि म फेरि आएको यहाँ।
सेकेन्ड टाइम किन हेरेर चाहिँ भन्नु फेरि।
सुरुदेखि एन्डसम्म हेरेँ होइन, एकदमै राम्रो छ फिल्म। मलाई एक्चुलीमै एकदमै धेरै मन परेको फिल्म हो यो। सबैभन्दा एकदमै होल्ड गरेको स्टोरी प्रियङ्का दिदीको स्टोरी थियो होइन, अनि एकदमै रमाइलो हाँस्नेवाला संजोगको स्टोरी थियो, अनि एकदम इमोसनलवाला आयुष्मानको थियो।
द हजुर पनि हो।
सबै स्टोरीमा आफ्नो एउटा इमोसन जोडिएको थियो। ओ प्रशंसा वर्णन गर्नै सक्दिनँ।
ओ प्रशंसा।
एकदमै राम्रो काम गरेको छ संजोगले पनि। एन्ड या अब प्रोग्रेस हुँदैछ, मैले हेरे अनुसार चाहिँ एकदमै राम्रो काम गरेको छ।
मलाई पनि एकदमै राम्रो लाग्यो मुभी। I think because कहिलेकाहीँ हामी आफ्नो लाइफमा यति बिजी हुन्छौँ कि काठमाडौँ वरिपरि सबैजनाको लाइफ पनि हाम्रो जस्तै होला भन्ने सोच्छौँ, but in reality it's different होइन। कतिले अर्को दिन देख्नलाई पनि स्ट्रगल गरिराख्नु भएको छ भने कतिजनालाई आफूले गरिरहेको काम नराम्रो हो भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँबाट बाहिर निस्किन सक्नुभएको हुँदैन। सो त्यो हिसाबले I think सबैजनाको आफ्नै आफ्नै स्ट्रगल भइरहेको छ जिन्दगीमा, सबैजनाको आफ्नै कथा छ भनौँ न। त्यो हिसाबले पनि कथा काठमाडौँले चाहिँ ह्यान्डफुल अफ मान्छेको देखाउनु भएको छ कथाहरू, जुन चाहिँ I think सयौँ हजारौँ नेपालीहरूसँग मिल्न गएको पनि छ, I think मिल्न पनि जान्छ होला। त्यसै कारणले फ्यान्टास्टिक मुभी, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ सबैजनाले पनि, मन छोएको छ कति ठाउँमा। I think job well done to the whole team. Thank you.
Thank you. Thank you.
उत्तर आइसक्यो, प्रश्न खोइ?
अलि निक्लिन ढिला गर्नुभयो
प्रश्न बिनाको उत्तर चाहिँ के हो त भनिदिनुहोस् न।
प्रश्न के हो, उत्तर दिनु पर्यो, भन्नु पर्यो।
फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ।
के राम्रो लाग्यो फिल्ममा हजुर?
के राम्रो लाग्यो?
मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ अल आर्टिस्ट जति पनि कलाकार हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स अत्यन्तै राम्रो लाग्यो। म सबैको फ्यान भएँ, सबैको फ्यान भएँ।
म यही भन्न लागेको थियो, नआएको मात्रै यही नै ठ्याक्कै।
र अब कथा पनि ठिक छ, हाम्रो अलिकति अगाडि छुट्यो र जति हामीले हेऱ्यौँ त्यो सबै ठिक छ। र हाफ टाइम अगाडि चाहिँ अलिकति रमाइलो थियो, हाफ टाइम पछि चाहिँ एकदमै सिरियस हो। हाफ टाइम पछि चाहिँ अलिकति अर्कै खालको कथा रहेछ। समग्रमा एकदम मुभी राम्रो लाग्यो।
तपाईँहरू कमेडी जनराको कलाकार होइन, सिरियसली पार्ट हेर्दाखेरि रमाइलो लाग्ने कि कमेडी जनराको हेर्दा?
केदार बोल्नु त।
होइन, यसमा चाहिँ कमेडी पनि रहेछ, हामीले त्यो कमेडी पनि भेट्टायौँ। तर हाम्रो दुःखको कुरा के भन्दाखेरि हाम्रो पनि आज सुटिङ थियो, अगाडिको पार्ट अलिकति छुटेको भएर होइन पुरै कथा हेर्न पाइएन, जति हेरेको थियो त्यो राम्रो थियो। हजुर।
कलेजको पार्ट अलिकति बढेको भएदेखि अझै इन्टरटेनिङ हुन्थ्यो कि जस्तो लागेको थियो हामीलाई चाहिँ। तर तथापि अब त्यो कथा चाँडो सक्नुपर्ने भएको कारणले अर्को कथा दुईवटा पक्रिनु पर्ने रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब त्यही हो। हाफ टाइम पछिको चाहिँ सेन्टिमेन्टै पार्ट बढी भयो। अब हामी चाहिँ त्यसलाई इन्टरटेनिङ होस् भन्ने चाहन्थ्यौँ, कलेजको पार्ट अलिक चाँडो सकिएको जस्तो लाग्यो। तथापि समग्रमा मुभी इन्टरटेनिङ र राम्रो, इमोसनल।
एउटै गाडीमा छोड्न लाग्यो। फिल्म त्यही सबै फिल्मले केही न केही दिएरै गएको हुन्छ, जति किन लगानी त्यत्रो हुन्छ। नेपालमा धेरै स्टारहरू जन्मिएको भनिन्छ, त्यो स्टारहरू जन्मिन पनि प्रड्युसरहरूको धेरै लगानी भएको हुन्छ क्या स्टार जन्माउन। त्यस्तै मलाई यो फिल्म हेर्दाखेरि अब यो एकदमै फरक नेपालको लागि, किनभने तिनवटा डिफ्रेन्ट स्टोरीलाई मर्ज गरेर नेपालमा एउटा फिल्म बनाउँछु भन्ने यो नै सङ्गीताजीको एकदमै ठुलो रिस्क हो होइन। त्यसलाई चाहिँ अब मलाई हेर्दा एकदमै आनन्द आयो, किनभने यो पहिलोचोटि हामी नेपालमा यस्तो फिल्म हेर्दैछौँ। र दाईहरूले भने जस्तो म अहिले पनि एकदम प्राउडका साथ भन्न सक्छु, यो फिल्मले यति धेरै आर्टिस्टहरूको पर्फर्मेन्स चाहिँ छाप दिमागमा छोडेर गएको छ कि सबै आर्टिस्टहरूले आफ्नो आफ्नो तर्फबाट यति राम्रो पर्फर्मेन्स दिनुभएको छ। जस्तो प्रेक्षाले त्यत्तिकै राम्रो गरेको छ, आयुष्मानको अब एकदमै कुरै नगरौँ, मेरो त आँखै टिलपिल भएको थियो त्यो लास्टको सिक्वेन्सहरूमा त यति मजा आयो होइन।
हो, हास्य कलाकार रहनु भयो उहाँहरूले।
अनि प्रियङ्काको त्यति नै राम्रो गरेको छ, प्रमोदजीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ, संजोगको, सन्ध्याको, भनेपछि आर्टिस्टहरूले यति राम्रो काम गरिदिनु भएको छ कि अब हामीले फिल्म लेख्दाखेरि सोच्दाखेरि धेरै आर्टिस्टहरू चाहिँ हाम्रो दिमागमा आउनुहुन्छ कि अप्सन यो यो हुनसक्छ है भनेर के आर्टिस्टहरूको पर्फर्मेन्स। अनि सङ्गीताजीले अब क्यामेरा वर्क एकदमै राम्रो छ, डाइरेक्सनको काम राम्रो छ, तर रिस्क हो यो फिल्म चाहिँ। अब जस्तो कम एकदम एक थरी हामीले जुन फिल्म बनाइरहेका छौँ, हँसाउने फिल्म बनाइरहेका छौँ, बादशाहहरू हुनुहुन्छ होइन, उहाँहरू अब त्यस्तो नहोला, तर यो फिल्मले एउटा ऐतिहासिक छाप चाहिँ छोड्छ, मलाई एकदमै विश्वास छ। हामीले यो समयमा नेपाली फिल्म यो पनि बनाएको थियो भनेर कथा काठमाडौँको नाम आउँछ
तिनवटा स्टोरीको कुरा गर्नुपर्दा सबैभन्दा राम्रो अट्र्याक्टिभ चाहिँ कुन थियो?
होइन। यस्तो छ कथा, जस्तो तिनवटा कथाले काठमाडौँको कथा भनिरहेको छ होइन, आफआफ्नो कथाभित्र आफआफ्नो व्यथा छ सबैको होइन। मलाई संजोगको पार्ट एकदमै राम्रो, धेरै ठाउँ हाँस्यो है हामी।
हामी
त्यसपछि यो उसको पार्ट प्रियङ्का
यो लास्टको पार्ट पनि राम्रो
एकजना बहिनी हुनुहुन्छ, नाम बिर्सेँ मैले, प्रेक्षा बहिनी।
प्रेक्षा बहिनी हो, प्रेक्षा हो होइन, एकदमै राम्रो छ, सबै कथाले न्याय पाएको छ जस्तो लाग्छ मलाई।
यसमा अलिकति दुःख लागेको भनेको चाहिँ प्रियङ्काजी कानलाडा लड्नु हुँदो रहेछ, अलिक ढिला लडाइ भए हुन्थ्यो भन्ने।
त्यही त, चाँडै किन लड्नु हो, छतमा नगइदिए भए हुन्थ्यो।
होइन, टेलर त 2 मिनट।
राम्रै भनिराख्नु भएको छ होइन, सो खुसी लागिरहेछ।
सङ्गीताजीको कामको चाहिँ कतिको प्रशंसा पाउनुभयो त फिल्म पश्चात?
सबैले राम्रै कुराहरू गरिराख्नु भएको छ होइन। सो म त अब के बोल्नु जस्तो लाग्छ होइन, अब यहाँहरूले नै बोल्ने हो, सायद यहाँहरूले पनि फिल्म हेर्नुभयो होला होइन। सो ठिकै छ। हजुर, तर त्यो जति छ काफी छ जस्तो लाग्छ मलाई त्यो स्टोरी भन्नुको लागि। फेरि यस्तो पनि हुन्छ, फेरि यस्तो पनि हुँदो रहेछ नि त, तिर्खा भन्ने कुरा रहिरहनुपर्छ भन्ने पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सायद त्यसले गर्दा पनि होला, फेरि अर्को फिल्ममा अझै त्यो एक्सपेक्टेसन हुन्छ होइन, त्यही नै हो। सो खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, त्यही नै हो। हस्।
मैले यही कुरा गरिरहेको थिएँ होइन, जस्तै अहिले रिलिज भएको डेब्यू डिरेक्टरको धेरै फिल्म मैले हेरेँ, त्यसले गर्दाखेरि अरूको पनि नराम्रो बनाए होइन, साह्रै राम्रो काम गर्नुभएको छ। तर पनि अहिले सङ्गीतासित जुन मैले अहिले यो लास्ट कथा काठमाडौँ अहिले हेर्दाखेरि I feel Sangita नयाँ होइन, त्यस्तो कि एउटा डिरेक्टरले दिनुपर्ने, डिरेक्टर भनेर एउटा कस्तो एङ्गल लियो, कुन सर्ट लियो त्यो मात्रै होइन कि स्टोरीभित्र डेप्थ कति जान सक्यो, त्यो कुरा भेरी इम्पोर्टेन्ट हो। र फेरि जुन सब्जेक्ट बहिनीले उठाएछन् that's very very tough subject हो, जुन मैले पनि काठमाडौँ बनाएको हो पहिला होइन, त्यसपछि आएर मैले धेरै काठमाडौँमा कति चिजहरू देखाउन खोजेँ, तर काठमाडौँमा यति चिज छ नि, तर काठमाडौँको इम्पोर्टेन्ट कुरालाई जुन सङ्गीताले यो कथा काठमाडौँमा ल्याएछन् होइन, यदि मन छुने छ सबै चिज यसमा पाउनुहुन्छ, म्यासेज, त्यसको साथसाथै इन्टरटेनमेन्ट, र लास्टमा त मलाई समेत रुवाएर बाहिर निकालेन होइन। It's wonderful movie Katha Kathmandu. I congratulations बहिनी वान्स अगेन। भन्नुभयो एक्ज्याक्टली रिस्क भनेको हर फिल्डमा रिस्क छ। हामीले सिनेमा राम्रो बनाउँदा बनाउँदै पनि रिलिज कसरी गर्छौँ, कुन डेटमा हुन्छ, कसरी हुन्छ, सिनेमा कति जुत्छन्, धेरै रिस्क यो छ नेपालमा। सिनेमा राम्रो नराम्रो भएर होइन, कुनै सिनेमा तपाईँहरू पनि धेरै पत्रकार साथीहरूले हेर्नु भएको छ, सिनेमा हेर्दा हेर्दा बाहिर निस्किनुहुन्छ तपाईँहरू, तर सिनेमा सुपरहिट भइरहेको हुन्छ। तर सिनेमा यति राम्रो हुँदा हुँदै पनि हामी कहीँनिर चुक्यौँ कि भन्ने कुरा त्यो फिल हुन्छ, त्यो हाम्रो because हाम्रो के अरे प्रब्लम होइन। किन फ्राइडेसम्म पनि होइन, थर्सडे नाइटसम्म मात्रै सङ्गीताको हातमा यो सिनेमा छ, फ्राइडेबाट दर्शकको सिनेमा हो। तर कुन कसरी आयो भन्ने कुरा यहाँ कति किसिमका अनेक किसिमका राजनीति होला, अनेक किसिमका प्रब्लम्सहरू होला, त्यसको बावजुद जुन सिनेमा बनेर आएको छ अभियसली पनि यो दर्शकले माया गर्नु भएको छ यो सिनेमालाई, योभन्दा अझै माया गर्नुहुन्छ यो लाग्छ मलाई सिनेमालाई।
सँगै तिनवटा चलचित्रहरू रिलिज भए होइन, तिनवटा चलचित्र आज तेस्रो दिनमा चलिरहँदाखेरि अरू चलचित्रले के कति असर गरेको छ कथा काठमाडौँलाई? दुईजनालाई प्रश्न।
अब तिमीलाई के फिल भइरहेछ यो बारेमा होइन?
होइन, मैले चाहिँ आज तेस्रो दिनसम्म आइपुग्दा पनि जुन किसिमको रेस्पोन्स पाएँ, मुभी हेरिसक्नु भएपछि त सबैजनाले मलाई एकदमै नयाँ जस्तो लागेन, तिमी एज अ मेकर नयाँ लागेन है भन्नुभएको छ, रोएर निस्किनु भएको छ। त्यो अब त्यसलाई के भन्नु होइन, रुवाउन सकेछु भनेर पनि सोचौँ, हाँसी पनि रहनु भएको थियो त्यत्तिकै। अनि कहीँ कहीँ यति पिन ड्रप साइलेन्स पनि थियो जुन सिचुएसन अनुसार। सो त्यो हिसाबले पनि 3 दिन तेस्रो दिनमा आइपुग्दा पनि त्यो डे वानदेखि डे टू, डे टूदेखि डे थ्रीमा आइपुग्दा झन् बढाएको छ त्यो चिज चाहिँ।
सिनेमाको कस्तो भने तिनवटा सिनेमाको जेन्ड्रा फरक छ, जुन अहिले फ्राइडे रिलिज भयो भने तिनवटा फरक छ, त्यसले गर्दाखेरि पनि अडियन्सले तिनटै फिल्मबाट इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ। ए मैले तिनटै हेरेँ, मैले यसपालि नि मैले सबैजना डेब्यू हुनुहुन्छ होइन, त्यो मैले जजमेन्ट गर्न मिल्दैन, किनकि त्यो मेरो लागि सबै बराबर होइन, र सबै भाइ मेरो बहिनी। तर जुन म के हेर्छु भन्दा डेप्थ मेरो आत्माले त केही बोलेको छ नि त होइन, त्यो कुरा डेफिनेटली कुनै दिन आउला। तर बेस्ट म कथा काठमाडौँ यस कारण भन्दैछु कि यथार्थ र जीवन छ क्या, कुनै काल्पनिक फिक्सन भन्दा पनि it is happening in this city होइन, त्यो कुरालाई उसले उठाएको छ। एउटा डाइरेक्टर भनेपछि हामीले ओन्ली इन्टरटेनमेन्ट मात्रै गर्ने डाइरेक्टरको काम होइन क्या, हाम्रो रेस्पोन्सिबिलिटी के हो त? हामीले समाजलाई यस्तो छ है भनेर म्यासेज नदिए पनि यो गर भनेर नभनेर उजागर त गर्न सक्छौँ नि त। त्यो काम सङ्गीताले साँच्चै नै गरेर देखाएको छ कथा काठमाडौँ।
थोरै सिनको कुरा गरौँ, सिन काटिएको छ भन्ने कुरा आयो।
अनि एकदमै होइन, is it a wonderful job, very good,
हो, थोरै चिज, थोरै थोरै सिन काट्यौँ। मैले अहिले दाइलाई त्यही भन्दै थिएँ,
दुईजनाकै एकदमै ल अल the best.
Scene हुन त सिन थोरै काटिएको छ, मलाई त्यसको चित्त दुखाइ छ अहिले पनि। किन भन्दाखेरि हामीले कुनै चिज बिना कारण राखेको हुँदैनौँ कि। विशेष गरी त्यो सिनको कुरा गर्ने हो भने त्यो सिनको हामीले अलरेडी आफै पनि केही हदसम्म चाहिँ कस्तो चिजलाई कसरी पिक्चराइज गर्दा ठिक हुन्छ भनेर त हामीले माइन्ड मेकअप गरेकै हुन्छ होइन। तर हो त्यो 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 चित्त दुखाइ मलाई छ, जुन चिज मैले काट्न पर्यो, स्पेसली म रेपको कुरा गर्दैछु। मलाई चाहिँ त्यो फिल्मबाट रेपको त्यो चिज यस कारणले काट्न लगाउनु भयो किनकि अहिले जुन किसिमले बढिरहेछ भनेर भन्नुभयो होइन। तर मैले के भन्नु खोजेको भने एउटा केटी मान्छे जुन बेला एउटा रेपको थ्रुबाट गुज्रिरहेको हुन्छ त्यो मोमेन्ट कस्तो हुन्छ त, त्यो केटीले भोगिरहेको त्यो पेन कस्तो हुन्छ त, त्यो चिज चाहिँ देखाउन खोजेको हो मैले। त्यो जुन चिज चाहिँ सायद धेरैले बुझी पनि दिनुभयो र सायद त्यसैले होला सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएको छ। I'm so happy.
चाहँदा चाहँदै काठमाडौँको सबै कथाहरू त समेट्न भ्याउनु भएन होला, यसको पार्ट 2 बनाउने सोच कस्तो राख्नु भएको छ?
काठमाडौँको कथा त मेरो विचारमा पार्ट 2 बनाएर पनि कहिले पनि सिद्धिँदैन। यसको त काठमाडौँको कथा काठमाडौँ 100 बनाउँदाखेरिसम्म पनि पुग्दैन होला, किनभने त्यति धेरै कथा चाहिँ छ यहाँनिर। किनभने हरेक व्यक्ति एउटा एउटा सपना बोकेर चाहिँ आएको हुन्छ काठमाडौँ, र उसको सपना पुरा हुन्छ हुँदैन, अनि भयो भने पनि कस्तो शर्तमा हुन्छ, त्यो सर्टकट बाटो अपनाउनु भएको छ या के दुःख गर्नु भएको छ, त्यस्तो धेरै कुराहरू छ कि। त्यो मध्येको एउटा पात्र म आफै पनि हो, किनभने म आफू पनि केही सपना बोकेर विराटनगरबाट काठमाडौँ आएको मान्छे हो होइन। सायद म लकी भयो होला, मैले मिडियामा के गर्न चाहेको थिएँ मैले गरेँ, यो फिल्म इन्डस्ट्रीमा के गर्नु खोजेको थिएँ गरेँ। तर सबैजनाले त्यो अपर्च्युनिटी नपाउन पनि सक्छ, नपाएको केसमा के गर्छन् त उनीहरूले, कस्तो किसिमको स्ट्रगल गर्नुपर्छ, त्यो चिजहरू पनि छ काठमाडौँमा। त्यसले गर्दाखेरि धेरै छरिएको छ कथाहरू, केही समेट्ने कोसिस गरेँ हो मैले।
त्यही हो, अब सबैले मन पराइराख्नु भएको छ फिल्म होइन। अनि सो बाँकी अरूको कुरा या कमेन्ट्स भन्दा पनि आफैले हेर्नुभयो भने सायद अझै उहाँलाई जज गर्नु सजिलो हुन्छ, हामीले के भन्न खोजिरहेको छौँ होइन। अनि
विशेष गरी चाहिँ जति पनि जना आउनुभयो होइन, फिल्म हेरिसक्नु भएपछि सबैजना सरप्राइज भएर फर्किनु भयो। यो नहुने र नचाहिने हल्ला कसरी फैलिएको रहेछ त त्यसो भए फिल्मभित्र त होइन होइन होइन, त्यो कसो हुँदै ट्रेलरमा चाहिँ हुन त सबै कुरालाई इक्वली नै फोकस गरेको हो, तर सबैको आँखामा बसेको सिन चाहिँ त्यो हो। फेरि पनि हेर्नुहोस् होइन, तिनवटै कथालाई इक्वली प्रेजेन्ट गर्न खोजिएको छ। तर सायद हाम्रो देशमा चाहिँ यस्तो सानो सानो चिजहरू जुन लुकाइन्छ, त्यो लुकाइने चिजलाई हामीले भिजुअल मार्फतबाट केही बताउन बोल्न खोज्दाखेरि चाहिँ त्यो अलिक बढी नै फोकस भएको चाहिँ होला। होइन भने यो मुभी चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, it's clean and clear, specially तपाईँहरूकै फिल्म हो यो। Thank you so much.
Thank you.
त्यसले गर्दाखेरि पनि अडियन्सले तिनटै फिल्मबाट इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ। ए मैले तिनटै हेरेँ, मैले यसपालि नि मैले सबैजना डेब्यू हुनुहुन्छ होइन, त्यो मैले जजमेन्ट गर्न मिल्दैन, किनकि त्यो मेरो लागि सबै बराबर होइन, र सबै भाइ मेरो बहिनी। तर जुन म के हेर्छु भन्दा डेप्थ मेरो आत्माले त केही बोलेको छ नि त होइन, त्यो कुरा डेफिनेटली कुनै दिन आउला। तर बेस्ट म कथा काठमाडौँ यस कारण भन्दैछु कि यथार्थ र जीवन छ क्या, कुनै काल्पनिक फिक्सन भन्दा पनि it is happening in this city होइन, त्यो कुरालाई उसले उठाएको छ। एउटा डाइरेक्टर भनेपछि हामीले ओन्ली इन्टरटेनमेन्ट मात्रै गर्ने डाइरेक्टरको काम होइन क्या, हाम्रो रेस्पोन्सिबिलिटी के हो त? हामीले समाजलाई यस्तो छ है भनेर म्यासेज नदिए पनि यो गर भनेर नभनेर उजागर त गर्न सक्छौँ नि त। त्यो काम सङ्गीताले साँच्चै नै गरेर देखाएको छ कथा काठमाडौँ।
थोरै सिनको कुरा गरौँ, सिन काटिएको छ भन्ने कुरा आयो।
अनि एकदमै होइन, is it a wonderful job, very good,
हो, थोरै चिज, थोरै थोरै सिन काट्यौँ। मैले अहिले दाइलाई त्यही भन्दै थिएँ,
दुईजनाकै एकदमै ल अल the best.
Scene हुन त सिन थोरै काटिएको छ, मलाई त्यसको चित्त दुखाइ छ अहिले पनि। किन भन्दाखेरि हामीले कुनै चिज बिना कारण राखेको हुँदैनौँ कि। विशेष गरी त्यो सिनको कुरा गर्ने हो भने त्यो सिनको हामीले अलरेडी आफै पनि केही हदसम्म चाहिँ कस्तो चिजलाई कसरी पिक्चराइज गर्दा ठिक हुन्छ भनेर त हामीले माइन्ड मेकअप गरेकै हुन्छ होइन। तर हो त्यो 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 चित्त दुखाइ मलाई छ, जुन चिज मैले काट्न पर्यो, स्पेसली म रेपको कुरा गर्दैछु। मलाई चाहिँ त्यो फिल्मबाट रेपको त्यो चिज यस कारणले काट्न लगाउनु भयो किनकि अहिले जुन किसिमले बढिरहेछ भनेर भन्नुभयो होइन। तर मैले के भन्नु खोजेको भने एउटा केटी मान्छे जुन बेला एउटा रेपको थ्रुबाट गुज्रिरहेको हुन्छ त्यो मोमेन्ट कस्तो हुन्छ त, त्यो केटीले भोगिरहेको त्यो पेन कस्तो हुन्छ त, त्यो चिज चाहिँ देखाउन खोजेको हो मैले। त्यो जुन चिज चाहिँ सायद धेरैले बुझी पनि दिनुभयो र सायद त्यसैले होला सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएको छ। I'm so happy.
चाहँदा चाहँदै काठमाडौँको सबै कथाहरू त समेट्न भ्याउनु भएन होला, यसको पार्ट 2 बनाउने सोच कस्तो राख्नु भएको छ?
काठमाडौँको कथा त मेरो विचारमा पार्ट 2 बनाएर पनि कहिले पनि सिद्धिँदैन। यसको त काठमाडौँको कथा काठमाडौँ 100 बनाउँदाखेरिसम्म पनि पुग्दैन होला, किनभने त्यति धेरै कथा चाहिँ छ यहाँनिर। किनभने हरेक व्यक्ति एउटा एउटा सपना बोकेर चाहिँ आएको हुन्छ काठमाडौँ, र उसको सपना पुरा हुन्छ हुँदैन, अनि भयो भने पनि कस्तो शर्तमा हुन्छ, त्यो सर्टकट बाटो अप्नाउनु भएको छ या के दुःख गर्नु भएको छ, त्यस्तो धेरै कुराहरू छ क्या। त्यो मध्येको एउटा पात्र म आफै पनि हो, किनभने म आफू पनि केही सपना बोकेर विराटनगरबाट काठमाडौँ आएको मान्छे हो होइन। सायद म लकी भयो होला, मैले मिडियामा के गर्न चाहेको थिएँ मैले गरेँ, यो फिल्म इन्डस्ट्रीमा के गर्नु खोजेको थिएँ गरेँ। तर सबैजनाले त्यो अपर्च्युनिटी नपाउन पनि सक्छ, नपाएको केसमा के गर्छन् त उनीहरूले, कस्तो किसिमको स्ट्रगल गर्नुपर्छ, त्यो चिजहरू पनि छ काठमाडौँमा। त्यसले गर्दाखेरि धेरै छरिएको छ कथाहरू, केही समेट्ने कोसिस गरेँ हो मैले।
पक्कै यति बेला हल हलमा कथा काठमाडौँ लागेको छ, दर्शकलाई के छ प्रमोदजी?
त्यही हो, अब सबैले मन पराइराख्नु भएको छ फिल्म होइन। अनि सो बाँकी अरूको कुरा या कमेन्ट्स भन्दा पनि आफैले हेर्नुभयो भने सायद अझै उहाँलाई जज गर्नु सजिलो हुन्छ, हामीले के भन्न खोजिरहेको छौँ होइन। अनि
विशेष गरी चाहिँ जति पनि जना आउनुभयो होइन, फिल्म हेरिसक्नु भएपछि सबैजना सरप्राइज भएर फर्किनु भयो। यो नहुने र नचाहिने हल्ला कसरी फैलिएको रहेछ त त्यसो भए फिल्मभित्र त होइन होइन होइन, त्यो कसो हुँदै ट्रेलरमा चाहिँ हुन त सबै कुरालाई इक्वली नै फोकस गरेको हो, तर सबैको आँखामा बसेको सिन चाहिँ त्यो हो। फेरि पनि हेर्नुहोस् होइन, तिनवटै कथालाई इक्वली प्रेजेन्ट गर्न खोजिएको छ, तर सायद हाम्रो देशमा चाहिँ यस्तो सानो सानो चिजहरू जुन लुकाइन्छ, त्यो लुकाइने चिजलाई हामीले भिजुअल मार्फतबाट केही बताउन बोल्न खोज्दाखेरि चाहिँ त्यो अलिक बढी नै फोकस भएको चाहिँ होला। होइन भने यो मुभी चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, it's clean and clear, specially तपाईँहरूकै फिल्म हो यो। Thank you so much.
Thank you.